मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन।
मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेल्न। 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 जय कृष्ण।
हरि भाद्र कृष्ण अष्टमी तिथि बुधबारको रात्रि रोहिणी नक्षत्र पारेर जन्मे जगतपति। अवतार भयो भगवानको कारागारमा जसै पाले पर निदाएका थिए ढोका खुले तसै। लिएर हिँडे वसुदेवले त्यो अँधेरी रातमा, कति पनि नडराउने कोही छैनन् साथमा। मलाई लैजाऊ वसुदेव राजा जमुना तरेर, योगमायालाई लिएर आउन हरिलाई छोडेर। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने।
हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। कृष्ण।
बालाहरी लिएर जमुनाको तेर वसुदेव राजालाई पर्न गयो पीर। जमुनाको तिरबाट गोकुलमा पुगेर यशोदाको काखैमा हरिलाई राखेर यशोदाको साथबाट योगमाया लिएर त्यसै बेला मौकामा हरि फर्के मथुरामा। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको।
को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बाललीला जगतैभरिको।
नमो कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासनाथ वासुदेवस्य वासितं भवतः सर्वोत्तमेव शशि वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं शुभ सम्पद सर्वशत्रुविनाशाय दीपज्योति नमस्तुते। कर्मसाक्षिणी दीपनारायणाय नमः। क्षमस्व। त्यो दियामा राखिदिनु। अब कलशको पूजा गरौँ। ऊ शान्ति कलश दिया देखौँ पवित्र कहेका कलश। ओम तत्त्वज्ञानी ब्राह्मणा मन्दमान तदा साथ यजमान मध्ये मातृगण स्मृता पुंसौ दुषारा सप्त सप्त दिवावसुन्दरा ऋग्वेदो यजुर्वेद सामवेद वेदकर्मण अमृत श्वेता सर्व कलशान्तु समाश्रिता।
हाता फुलले नमस्कार। ओम देवता संवादी मध्यमानी महोदय उत्पन्न विधानि के वासनि त्वयिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्रेरणा प्रतिष्ठिता शिवसें नमेवासि भव सान्निध्यं कुरु देव प्रसन्नो भव सर्वदा। कलश स्थित देवताभ्यो नमः। क्षमस्व। कलशमा राख्नु। सहस्ररेखा प्रभव सहस्राक्ष सहस्रपाद सर्वं आवनार्थि पुष्पं समर्पयामि। ओम पादयो पाद्यं दुर्वा सरसुको जल चढाउनु। हस्त अर्घ समर्पयामि। अर्घ चढाउनु। मुखे आत्मनि जलं समर्पयामि। ओम कपूर जल चढाउनु। सर्वाङ्ग स्नानीं जलं समर्पयामि। ओम दुग्ध राष्ट्र राजन आगच्छ भगवान् देवस्थान तत्र भव। यावत् पूजां करिष्यामि तावतं सन्निधौ भव। आसनार्थी पुष्पं समर्पयामि। कुश र फलको आसन राखिदिनु। ओम पुर्खा सर्वं जलभूतं जलभाभ्यं दुर्व सरसुको जल चढाइदिनु। ओम यतावानसो हिमातराजायं समुद्रभादेश मित्राभूता नेत्रिपादेश सर्वाङ्गे स्नान्यं जलम। गाईको दुध। ओम पय पृथिव्यां पयो हरिगु पयो दिव्यं द्रक्षे पन्ति जय रुद्राभ्य सुचिरा पूतयामि। शुद्धोदक स्नानान्ते दधि स्नानं समर्पयामि। दही चढाउनु हो। ओम दधि ब्राह्मण मह चढाउनु। घृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते मधु पुरुषाय वेदगुं सर्वं जदभूतं जच्च ब्रह्म उतामृततो शेषानो जगन्नेन तिरोति एतावानस्य महिमा तोर्जाया सपुरुषः भानस विश्वाभूतानि त्रिपादस्यामृतां देवी त्रिपादमशासनानसने अभि ततो विराड जायत विरां पृथगायम् पशुंसा सक्रे वायव्यानारण्य ग्राम्यासजे तस्माज्जन्या सर्वभूता। हे कृष्ण कोइला ल्याइदिनु पर्यो।
ल लौनुस्।
ज्योति बाल्दिनु अब। हात धोएर
पानी हाल्न पठाउनु त्यहीमा छ है।
यसको धुवा राम्रो।
श्री
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले।
लक्ष्मीनारायण भगवानको हो, उमा महेश्वर भगवानको हो, जगत जननी भगवतीको हो, गणपति देवताहरूको हो, रुद्रादि नवग्रहहरूको हो, आवायु ठाकुर पूजित देवताहरूको हो, पातालवासी देवताहरूको हो, माता महालक्ष्मी महासरस्वतीको हो, श्रीमद् भागवत महापुराणको हो, श्रीमद् देवी भागवत नवाह यज्ञको हो, सनातन वैदिक धर्मको हो।
पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु।
जय जय जय। अग्ने जन्मे
पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम रानी किन
हात पखालेर देवतालाई आँटा देखाउनु अनि आफूले लिनु, अरूलाई देखाउनु। आदौ चतुष्पाद तलैक देशे धर्मादिदेशे मुखमण्डलैकं रवाङ्गदेशे श्रीसप्तवार आराधिकं वातजन प्रकुर्यात् पापं पाप कर्मणां पापात्मा पापसम्भव सकल पाप। ए गणेश
कृष्ण र रामको, कृष्ण र रामको, सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको।
सुवेदी यज्ञाचार्य, विष्णु प्रसाद सुवेदी आचार्य, हरिप्रसाद सुवेदी कुलपुरोहित, सप्तशती हिजो भागवत पाठ गरेको आज सप्तशतीमा नियुक्ति भएका छन्। तुलसीराम गौतम रुद्राभिषेक, भीमनाथ सुवेदी रुद्राभिषेक, विष्णु प्रसाद सुवेदी रुद्राभिषेक, प्रेम प्रकाश खरेल श्रीमद देवी भागवत पाठ पारायण, मुक्तिनाथ न्यौपाने रुद्राभिषेक, शालिग्राम सुवेदी रुद्राभिषेक, भानुभक्त सुवेदी रुद्राभिषेक, नारायण ढकाल रुद्राभिषेक, रामप्रसाद गौतम रुद्राभिषेक, बालकृष्ण सुवेदी रुद्राभिषेक, रामप्रसाद सुवेदी हवन, ईश्वरी प्रसाद सुवेदी रुद्राभिषेक, प्रजापति आचार्य वेद, चन्द्रमणि खरेल रुद्राभिषेक, टीकानिधि पौडेल रुद्राभिषेक, शशिधर पौडेल हवन, आशिष पाण्ड्य गणेश, वैकुण्ठ अर्याल वेद पाठ पारायण, विष्णु प्रसाद अर्याल रुद्राभिषेक, रामलाल सुवेदी रुद्राभिषेक। यसरी 13 जना सार स्वर मिल्दछ र त्यसको ह्रस्व हुन्छ, दीर्घ हुन्छ, प्लुत हुन्छ, सस्वर पढ्नुपर्ने हुन्छ। हामी वैदिक सनातन धर्मका अनुयायी हौँ। हाम्रो वेद जुन चाहिँ वेदोखिलो धर्म मूलम भन्छ, धर्मको मूल वेद हो। त्यसैमा पनि रुद्राभिषेक घृतधारा, घृतधारालाई हामीले बचाएका छौँ। सस्वर पाठ गर्नुपर्दछ र यसका चाहिँ नियम हुन्छन् र 3 जना अथवा 2 जना विशिष्ट विद्वानले रुद्राभिषेक गर्नुहुनेछ। गोकर्ण आचार्य उहाँ ज्वाइँ हुनुहुन्छ होला, जाप, केशव आचार्य गीता पाठ र यसरी यो यज्ञको बाँडफाँड भएको छ। अब हिजो वरणी भएका आचार्यवरहरूलाई आज हामी केवल टीका मात्र लगाउँछौँ। आज वरणी हुने आचार्यहरूलाई हाम्रा वस्त्रहरू दक्षिणाहरू सहित कर्ता उपस्थित हुनुहोला। अब यतैबाट हिजो गरेकालाई चाहिँ प्रजापति आचार्य टीका निधि वैकुण्ठ अर्याल, विष्णु प्रसाद अर्याल, रामलाल सुवेदी, गोकर्ण आचार्य, सबै यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अन्य विद्वानहरू गुरुहरूलाई।
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाला,
कृष्ण गोविन्द गोविन्द गोपाला।
गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द।
हे श्री गणेशाय नमः। तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान, आत्माले जप हरिलाई यो जीवनभरिलाई, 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 आत्माले जप हरिलाई हरिलाई यो जीवनभरिलाई, आत्माले जप।
हे कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ। सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ,
केलाई किनार ला हौ? कहाँ जाने त त्यो दुखेर सन्चो एउटा एउटा न्यु त पारे हौ घुम्नलाई जाने छ। ए चप्पल यत्र देखिए होइन, जुन मिल्छ नि त्यही ला। अब हाम्रा हिजो त्यही गरेर गइछ र।
यहाँ त चप्पल भन्ने त चिजै छैन।
रोटा कप्प कप्प मुखमा हालेर खिचिदिनुहुन्छ। रोटा सिँगा सिँगा ल्याऊ त।
अहिले हराइयो कि अहिले खाँदाखेरि खिच्नु होला। कोही खाने बेला आउनु न, अचार बनाउने बेला आउनु है।
खिच्नु थियो अचार बनाउने बेला।
हो।
बाल्यकालमा गुच्छा खेल्ने वयसमा माया लाउने, बाल्यकालमा गुच्छा खेल्ने वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ मरै चोला बिति जाने मान्छेको जिन्दगानी। बालक बेला।
देवानां देवता
मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, नेपाल आमाको, नेपाल आमाको, सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको, सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको।
कृष्ण र रामको, कृष्ण र रामको। हिमालदेखि मधेस सारा नेपाली आँगन, हिमालदेखि मधेस सारा नेपाली आँगन। नेपाली सबको यही छ एउटै, नेपाली सबको यही छ एउटै, शान्तिको कामना आमा, शान्तिको कामना। शान्ति हो, शान्ति हो, शान्ति हो, शान्ति हो नेपाल देशैमा, नेपाल देशैमा। सती सीता जनक र बुद्ध जन्मेथे यसैमा, आमा जन्मेथे यसैमा। सती सीता जनक र बुद्ध जन्मेथे यसैमा, आमा जन्मेथे यसैमा। नेपाल आमा नेपाली सबै तिम्रै हुन् सन्तति, नेपाल आमा नेपाली सबै तिम्रै हुन् सन्तति। मर्म र कर्म धर्म छ एउटै, मर्म र कर्म धर्म छ एउटै, कोतलको माथि आमा कोतलको माथि। सद्भाव होस्, सद्भाव होस्, सद्भाव होस्, सद्भाव होस् नेपाली जातिमा, नेपाली जातिमा। रीति नीति प्रीति जगाउने शक्ति हो छातीमा, आमा शक्ति हो छातीमा। रीति नीति प्रीति जगाउने शक्ति हो छातीमा, आमा शक्ति हो छातीमा। मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् नेपाल आमाको, नेपाल आमाको। सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको। सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको। सती सीता शिव बुद्ध कृष्ण र रामको, कृष्ण र रामको। सती सीता शिव बुद्ध कृष्ण र रामको।
पहिले खानेले खाम है।
2 वर्षकीलाई पूजा गर, पूजा गरेर टिका लगाइदेऊ, टिका लगाइदेऊ, माथि फुल लगाइदेऊ।
जनै जनै छ क्या? यहाँ पूजा गर्नु त पहिलो हो यो नानीलाई। ल त्यो नानीलाई पूजा गर।
3 वर्षकीलाई पूजा गर।
ल पर्खनु है, यहाँ टिका लगाएर, ल टिका लगाइदिनु। आऊ ल
4 वर्षकीलाई पूजा गर।
ल यहाँ मेसेजसित लिएका हुन्छ क्या।
5 वर्षकीलाई पूजा गर।
अब यहाँ
6 वर्षकीलाई पूजा गर। कामाचारम शुभम कान्तं कालचक्र कामधारम उदारम कालिकं पूजयाम्यहं। 7 वर्षकीलाई चन्द्रबीजं चन्द्रमानं चन्द्रमण्डल भवनानि पूजयामि। दुर्गति नाशिनी। 10 वर्षकीलाई सुन्दरं स्वर्णवर्णं शुभ सौभाग्यदायिनं सुभद्रं देवीं सुभद्रं पूजयाम्यहं। कुमारलाई पूजा गर। कुमारलाई
ए कुमार
नम्बर
बाबु त कति राम्रो भयो।
जल खानु
ल अब
दक्षिणा लाउनु भाउजू।
अब चाहियो नि चलो
बस बस
कहाँ ध्यान तिमीलाई?
ए सबै लागेको पर्ख।
आग्रापयामि। कन्याकुमार्यै नमः। यसो देखाएर आइदेऊ अनि ज्योति बाल्यो।
देवीलाई देखाउनु त होला नि नै देवीलाई। शान्त भए नौ दुर्गा देवी।
माथि
खुट्टा धुम त अहिले धुने हो।
ज्योतिले त
के
अब यिनी अर्को राखौँ उता
अब राखेको बत्ती पर्खी पर्खी यहाँ बत्ती जलाउँछ।
होइन,
ज्योति
ओ रामु, ओ रामु, हजुर ल 9वटा जना आयो।
यहाँ खान चर्पन्न अरे पतिता पतित माता जगत
एक घन्टा फलफुल मात्र देऊ त अहिले, केरा देऊ,
करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयरविन्दे भवं भवानी सहितं नमामि। देवी तिम्रो शङ्ख बजे ठाउँ ठाउँमा, गाउँमा शङ्ख बजे
एक घन्टा केराको छ देऊ। ल यो त
खुसी भयो है।
सबै खुसी भयो, हाँस है। अब दक्षिणा सहितको वस्त्र देऊ, दक्षिणा सहित वस्त्र देऊ,
अब यिनी उता गाडौँ दाइ, यो म दिन्छु त दक्षिणा म दिन्छु। यहाँ देखाएँ है बाबु।
वस्त्र पनि देऊ है।
लौ पर्खन काम चाहिँ परे नुहाए त्यो सबैलाई। ल रुमाल तपाईँ।
ए तिमीले दिँदै जाऊ,
लौ
त्यही हो क्या रातो
त्यो रुमाल माथि राख। ए नानी यहाँ आएर, यहाँ यो प्रसाद खाने हो। ल प्रसाद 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 प्रसाद। ए बाबु प्रसाद प्रसाद साता न। लौ नानी एउटा केटालाई नै छ, कुमारलाई। पल्लो पल्लो बहिनीलाई देऊ।
कुमारलाई नि हो।
पल्लो पनि दिनु त। ल कुमारलाई, कुमारलाई एकैछिन पर्ख। खैले हो तिम्रो पैसा, पर्सि दिन त हानिदिन्थ्यौ। ल ए ल हस्।
ल अब कुमारी पूजा भयो।
सबैले खुट्टा दियो है ढोक गर्न। ल दाहिने खुट्टो, दाहिने खुट्टो, दाहिने ल्याऊ, दाहिने खुट्टो ल्याऊ। दाहिने भन्ने थाहा छ? अँ यो दाहिने।
खानी हात खुवाउनु, खानी हात खुवाउनु। अँ हो, त्यही खुट्टो हो कति नि। ल ल्याऊ खुट्टो, ल्याऊ खुट्टो। त अहिले नजिक त है खुट्टो
खै भाउजू मैले त ढोक गर्नु पर्छ।
यिनलाई पुनि दिएर हुन्छ फेरि उता गएर खान्छन्।
हो नि, जति पनि छ, जति पनि छ। हुन्छ हुन्छ, पैसा नफाल, रुमाल नफाल,
यिनी यहाँउति नफाले, उता लगेर फाले है। धुना यहाँउति नफाले, उता लगेर फाले, पैसा नहराए।
पैसा नहराए।
ल जा।
ल्याऊ ल्याऊ यहाँ ए यहाँ मम्मीलाई
बजी राख।
मम्मीलाई
ल्याऊ
ले मम्मीलाई राख्नु दिन्छु मैले।
ल्याऊ ल्याऊ फोटो ल्याऊ त, ल्याऊ एउटा ल्याऊ। सानी सङ्गीता।
नागेन्द्राय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय सूर्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वराय महेश्वराय मन्दारपुष्पपुष्पसुपूजिताय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वरनाब्जवृन्द सूर्याय दक्षाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भवगौतमाय मुनीन्द्रदेवादिवशेखराय वैश्वानरगौतमाय तस्मै ओकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय दिनाकाष्ठाय सनातनाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
पञ्चाक्षरमिदं शिवलोकमवाप्नोति शिवेन त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं शिवार्पणम्। बेलपत्र चढाइदिनु। बोल साम्ब सदा शिवजीको, अग्नि देवताको, आवाहित थापित पूजित देवहरूको। अब उत्तराङ्ग पूजा। वैदिक ब्राह्मणहरू, रुद्राभिषेकका आचार्यहरू आफ्नो ठाउँमा बस्नु। ज्योति अखण्ड आवश्यकता बेलपत्र दुबो चढाउनु।
पूजा गर्नुहोस् है, पूजा कर्ताहरूले पूजा गर्नुहोस्। जङ्गल पूजा गर्ने।
सर्वभूतरि जदनिरे छन्दागुंसि जदनिरे शिव प्रभुका दुई विराजित बागम्बर चनमा। ओम हर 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 महादेव। नयनमा थरी थरी ज्योति छ दिव्य सदा, प्रभु ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिरमा चन्द्रकला। कला कला वाचिन हरदम, कला कला वाचिन हरदम। गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। श्रेष्ठ स्थिति लय सब हुन्, श्रेष्ठ स्थिति लय सब हुन्, प्रभु लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थपित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 ध्यान गरे शिव निज दिन ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई शान्तन पार गरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
श्रीदामोदरं वासुदेवं श्रीधरं माधवं
गोपिकावल्लभं अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं संसदे।
चक्रिणी रुक्मिणी रागिणी जानकी जानय वल्लभे वल्लभाय सीताय त्वने कंसवे दंसिनी वंशिनी ते नमः। कृष्ण गोविन्दाय राम नारायण माधव दुक्षेश द्वारका एकं द्रौपदी राक्षस राक्षस छोडितो सीताया छोडितो दण्डकारण्यको पुण्यता कारणं लक्ष्मणे जन्मितो वानरे छोडितो राक्षसं पूजितो पूतना कोपको सुरजा खेललो बालको पालको पातु मां सर्वदा कुण्डलं गन्धयो हारकेयूरकं कङ्कण पर्जोलं किङ्किणी मञ्जुलं फलं तम्मदे अच्युतं शासकं एकटे दिशकं प्रेत प्रत्यहं पुरुषसुरं तीर्थत सुन्दरं कौतेवेश्वरं तस्य कस्य हरे जायते सत्वरम्।
जगत जननी भगवतीको, महाकाली महालक्ष्मी महासरस्वतीको, गणपत्यादि पञ्चायतन देवताहरूको, सूर्यादि नवग्रहहरूको, हत्यादि दश सूर्यहरूको, हरिहर भगवानको, लोकेश्वर महादेवको, चक्रेश्वर भगवानको, कोटका खड्ग महाराजको, देवरुङ धामको, महाकाली महालक्ष्मी महासरस्वतीको, ब्रह्मलीन गुरु महाराजको, आवाहित स्थापित पूजित देवहरूको, कर्ताका कुलपितृहरूको, वेदोक्त वर्णाश्रम धर्मको
पापोहं पापकर्माहं पुण्यं कर्तनं पापनाशनं आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
ओम श्री परमात्मने नमः। अब हाम्रो महावर्ती र लक्ष्यवर्ती हिजो तथा श्रीमद् भागवत महापुराणको पाठ पारायण हिजो सम्पन्न भएको थियो र आज लघुरुद्राभिषेक, वेदपाठ, चण्डीपाठ र श्रीमद् भगवत गीता लगायतका पाठहरू, गौदान, शय्यादान आदि कार्यक्रम चल्दैछ र हामी अब यज्ञको अन्तमा आइपुगेका छौँ र यज्ञका आयोजक श्री रबिलाल गौतमजीको अनुरोधमा हुन त हिजो पनि बीचबीचमा यहाँ विद्वान वर्गबाट यज्ञको बारेमा केही मन्तव्यहरू हुँदै आइरहेको छ। अब यहाँ अति संक्षिप्त रूपमा श्रीमद् भागवत महापुराणको मूल सार, जीववत्ती महावत्तीको यसको सारांश तथा यो लघुरुद्रीको बारेमा छोटो समय लिएर, हुन त विभिन्न पुराणहरूका एकदम प्रवक्ता, एकदम प्रखर वाचन गर्दै आउनुभएको छ र यस यज्ञको नितान्त यसको सारांश के हो, यसको बारेमा तपाईहरू समक्ष केही दुई शब्द बोल्नको लागि म यसै यज्ञका आचार्य पण्डित श्री कोमल प्रसाद सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
को बारेमा, श्रीमद् देवी भागवतको बारेमा, लघुरुद्राभिषेक, लक्ष्यबत्ती, जीवबत्ती, महाबत्ती, यिनको बारेमा संक्षिप्त जानकारी गराउने जुन उद्घोष भएको छ, म यहाँहरूसँग त्यसमा यज्ञमा वर्ण भएका हाम्रा आचार्य वर्गहरू हुनुहुन्छ, सबै संस्कृतका विद्वान हुनुहुन्छ, धेरै प्राचार्यहरू हुनुहुन्छ। उहाँले समय पाउनु भने यज्ञको बारेमा घन्टौँ घन्टा प्रवचन दिन सक्नुहुन्छ। त्यस्ता विद्वानहरूलाई हामीले उपस्थित बनाएर आज 2 दिनसम्म श्रीमद् भागवत जस्तो गहन विषय, श्रीमद् देवी भागवत जस्तो गहन विषय ग्रन्थ, साथै लघुरुद्राभिषेक र कर्मकाण्डमा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त छोटो व्रतबाट ठुलो पुण्य प्राप्त हुने व्रतहरू लक्ष्यवतीको व्रत, जीववती महावतीको व्रत यहाँ सुसम्पन्न भएको छ। यसमा यज्ञ आयोजकर्ता रबिलाल गौतम लगायत यो गैरारी गौतम परिवार अत्यन्त भाग्यशाली छ। उहाँहरूलाई म मुक्त कण्ठले यो यज्ञले पूर्ण फल प्रदान गरोस् यो आशीर्वचन व्यक्त गर्न चाहन्छु। यो ठाउँ साठीमरी भन्थे, यहाँ साठीमरी नै हो, अहिले नयाँ बस्ती भयो। लगभग 20-30 वर्ष अघि जस्तो लाग्छ मलाई, उपल्लो घरमा श्रीमद् भागवतको सप्ताह यज्ञ भएको थियो। रामप्रसाद गौतम गैरार, उहाँ आज देवघाटमा हुनुहुन्छ। उहाँले शुभकामना पठाउनु भएको छ, उहाँकी छोरी आएकी छन् र त्यही ठाउँमा फेरि आज त्यस्तै यज्ञ हो, यो छोटो भएर 2 दिनमा सकेका हौँ हामीले। र त्यही ठाउँमा फेरि श्रीमद् भागवतको एका, श्रीमद् देवी भागवतको एका लघुरुद्राभिषेक र जीववती महावती भएको छ। यो ठाउँ पनि अत्यन्त पुण्यात्मा ठाउँ हो र यो परिवार पनि अत्यन्त पुण्यात्मा हो। यो परिवारले यस्तो पुण्यार्जन कसरी गर्यो यसको बारेमा पनि म र केही मैले जानेको कुरा भन्न चाहन्छु। यहाँहरू दिब्रुङप्रति अत्यन्त आस्थावान हुनुहुन्छ। यो परिवार रबिलाल गौतम, रामप्रसाद दाई जो दिब्रुङप्रति अत्यन्त आस्थावान हुनुहुन्छ, रामप्रसाद देवघाट गएर पनि हरिहर सन्यास आश्रमको सन्निधिमा उहाँले आफ्नो दिनचर्या व्यतीत गरिरहनु भएको छ। र यो गुरुको कृपा हो, सन्तको कृपा हो, महात्माको कृपा हो। उहाँले आफ्नो जीवनलाई अत्यन्त राम्रो शालीन ढङ्गले र धार्मिक हिसाब किताबले यापन गरिरहनु भएको छ। रबिलाल गौतम, उनकी धर्मपत्नी, अन्य परिवार, अन्य घरिखानीका भावप्रकाशी चिदानन्दे गतिवेश अलौकिकी उपरिष्टम सर्वशास्त्राण तरिभूतम भगवान। भा भन्ने अक्षरले र सारा विश्व ब्रह्माण्डलाई जसले उद्दीप्तमान बनाएको छ, जसले प्रकाश गराएको छ, जसले सचेत बनाएको छ, जसले जीवित बनाएको छ, त्यही परब्रह्म परमात्मालाई भा भन्ने अक्षरले प्रतिपादन गर्दछ। गतिरेश अलौकिकी ग भन्ने अक्षरले जुन परमात्माको गति अत्यन्त अलौकिक छ, प्रकारका र धर्मका ग्रन्थहरू छन्, चर्चा छन् र जो सबैभन्दा श्रेष्ठ र चाहिँ सबैभन्दा र उच्च र चाहिँ रूपमा जसले धर्मको व्याख्या र जसले धर्मको मर्म बताइरहेको छ त्यस्तो ग्रन्थ हो श्रीमद् भागवत भन्ने कुरा। पुरुषहरूबाट र अरू अरू कुराबाट उनीहरू सुरक्षित हुन सक्दैन। बाहर।
अब खिच्ने भयो कि मलाई थाहा ठुलो आएको ठुलो
कसैको भटभट्यामा बसेर।
होइन होइन, ऊ हुन्छ रहेछन् भन्ने बनाइदिनु त।
प्रत्येक उसमा राखिदिनुहोस्, सिक्काहरू चारै खुट्टामा
यहीँ नपुगे
यसरी खानु दिए पार। ल ल ल दिउँ।
हातमा अहिले दिने नैवेद्य लपक लगाइदिनुहोस्। अबेर शरीरमा पनि अबेर छरिदिनुहोस्, पूजा गर्नुहोस्।
यति ल
ओम नमो नमो भगवते श्रीमती बसाउर नम ब्रह्मासुता पवित्र हात दिनु। ओम इरावती ध्यान ऋषि वचन ओम इरावती ध्यान ऋषि वचन पुष्पासन
ल ल हाल त्यस्तो नगर, ओरी लाउनु ल ल।
थरथरे गर्न याद चाहिन्छ।
हात दिनु।
ओम देवताम देव धन ओम गौर नमो गव्य श्री पवित्र गन्ध सर्पयामि।
खाना हो कि भनेर बाउका उहाँ अगाडि
त्यसकोमा राख्नुहोस्। ओम गन्ध पुष्प गर्नुहोस्। पछि यसो अगाडि गर्नु, पछाडि भन्नु सक्ला।
ल्याउनु
पाउहरूमा छरिदिनुहोस्, शिरमा सर चढाइदिनुहोस्।
माथि मागै छ म दिन लाग्छ
नर्मदे सिन्धु कावेरी सबैले गर्नुहोस्, सिधा लानुहोस् जल, वाचन सिधा लानु जल। यसो चार पाएपछि जल निकाल्नुहोस् त, एउटा त्यो शुद्ध जल हो नि त, त्यसरी निकालेर राख्नुहोस्, पछिबाट खानुपर्छ ल। राख्नुहोस् भयो। कृष्णाय गोविन्दाय नमः ब्राह्मणाय नमः।
आइज त उहीलाई लगाइदिनु त अचेत जुतेर हात उहीलाई नि।
जगत्पिताय कृष्णाय गोविन्दाय अगरबत्तीको नमो गव्य श्रीमती विसर्जन पवित्र ओम इरावती धर्मति पदव्यां भूमतिसहस्र तथा लोकम् अकल्पय नैवेद्यं समर्पयामि। भ्यो नमः भुवनानि पश्यन्नः गन्धपुष्पं समर्पयामि। भ्यो भुवनानि पश्यन्न सुविधाय ब्राह्मणाय तुभ्ये बलिं सम्प्रमे श्रीकृष्ण नारायण सेतु हो। हात सुन्नु। ओम स्वस्ति ओम स्वस्ति। गन्धपुष्पाक्षतं समर्पयामि। शान्ति नमः। जल।
आज फेरि पर्मानेन्ट।
बोले भोलि बासो बनाउँछन्, ट्याप्प साँच्छन्, त्यस्तो बेला थियो। त्यहाँबाट गइयो, त्यहाँबाट गएपछि त्यहाँबाट यताबाट बर्याङ निक्ल्यो। बर्याङले पनि त्यहाँ जाँदा हाम्रो यही दह जस्तो रहेछ क्या त्यहाँ। त्यहाँबाट त्यहाँ गएँ, केही खाएँ, अब उतापट्टि केही पनि खाएँ। त्यहाँबाट कता बिचमा एउटा झोला स्याउ राखेको रहेछ, तपाईँले यही स्याउ खानुहुन्छ त्यहाँबाट झऱ्यौँ, त्यहाँबाट झऱ्यौँ। उहाँ जाँदाखेरि त हेर्नु, त्यहाँबाट गएर पछि राति गयो सबै। केमा चाहिँ ढुक्कै पाउनु केटाहरू त कोठा कोठा जाँदै मामा त्यहाँबाट चाहिँ मोबाइल दिए, कसैका चाहिँ मोबाइलै कहाँबाट लडाउने गराइदिए। गुजारो भयो। त्यही खुवाएर यहाँ खुवाएर पठाउने मैले। ए।
गाडी त यसो बाटोतिर ख्याल गर्नुपर्छ हेर्नु त।
भएको हुनाले हामीले आमन्त्रण गरेका गुरुहरू दक्षिणा ग्रहण।
ल।
यसो दर्शन गर्न पाइएन त्यत्तिकै।
अस्मिता,
ज्ञानुको छोरो
सोबिना,
राजश्री कान जेठो छोरी।
सुनिता, I am Sunita.
बिचरा बोला बाबु बोला। मम्मी आउनुहोस् भन।
हुँगा नाति खै, अर्को नाति कता गयो? शान्ति बहिनी खै?
अहिले जाने र त्यो आज एक रात काट्न पर्छ।
रामजी बाबा अगाडि आउनु त। आशिका छोरी, आशिका को नि हुन्?
पक्कै हिँडिरहेको।